सरकारले प्रतिबद्धता जनाएपछि जनताले त्यही अनुरुपको अपेक्षा गर्छन्। तर जनचासोका विषयमा सरकारले समयसीमा तोकेरै दिएका धेरै आश्वासन पूरा भएका छैनन्। यसले सरकारी कार्यशैली अपरिपक्व रहेको मात्र प्रस्ट्याउँदैन, सरकारप्रतिको विश्वसनीयतालाई समेत कमजोर बनाइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 11 गते सामाजिक सुरक्षा योजना शुभारम्भ गर्ने क्रममा मेलम्चीको पानी केही दिनमा काठमाडौँ आउने र सडकको धुलो पखाल्ने बताएका थिए। मेलम्चीको पानी त आएन, बरु त्यसको केही दिनमै आयोजनाको ठेकेदार भाग्यो। प्रदेश समन्वय परिषदको बैठकमा ओलीले पुस मसान्तभित्र वित्त आयोग बनाउने र कर्मचारी समायोजनको काम सक्ने कार्यतालिका ल्याएरै प्रतिबद्धता जनाएका थिए, तर ती काम पनि भएका छैनन्। यसले सरकार आफ्नै योजना र बाचाप्रति नै गम्भीर नरहेको देखाउँछ।
काम गर्दाखेरि के के बाधा अवरोध आउन सक्छ हेर्नु पर्यो हैन, र त्यसलाई कसरी समाधान गर्ने, त्यसको जोखिम के छ हेर्नु पर्यो। त्यसको नेपालमा एकदमै ठुलो अभाव छ। कार्यक्रम राख्ने, त्यसपछि कार्यक्रमलाई त्यस्तो कार्ययोजनाहरू राम्रोसँग छलफल नगर्ने, नबनाउने। अनि दोस्रो कुरो त नेपालमा एउटा ठुलो समस्या मन्त्रालय मन्त्रालयको बिचमा, राजनीतिज्ञ र कर्मचारीको बिचमा समन्वय पटक्कै छैन।
गत असार 27 गते प्रधानमन्त्री ओलीले काठमाडौँका सडकका खाल्डाखुल्डी 50 दिनभित्र पूर्ण निर्देशन दिएका थिए, तर 190 दिन भइसक्दा पनि खाल्डा पुरिएका छैनन्। प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमका अलावा संसद बैठकमै यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भइसकेको दावी गरे, तर उनकै सरकारका विभागीय मन्त्रीले व्यवसायीसँग सम्झौता गर्दै पटक पटक सिन्डिकेटको म्याद थपिसकेका छन्। प्रधानमन्त्री ओलीले पुस 16मा पानी जहाज चढ्नका लागि तयार रहन आलोचकहरूलाई निम्ता नै दिए, तर त्यो पनि भाषणमै सीमित भयो। यसले प्रधानमन्त्री ओलीले कार्यान्वयनको पाटोलाई बेवास्ता गरी जथाभावी रूपमा झुटा अभिव्यक्ति दिइरहेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। साथै आश्वासन र अभिव्यक्ति अनुसार काम नहुनुले कतै उनलाई गलत रूपमा ब्रिफिङ गर्ने काम त भइरहेको छैन भन्ने प्रश्न पनि उठेको छ।
प्रधानमन्त्रीलाई जुन तहबाट ब्रिफिङ हुनुपर्थ्यो नि, त्यो तहबाट ब्रिफिङ भएको छैन। र राम्रो ब्रिफिङ भएपछि उहाँले चाहिँ नि आफैले आफैलाई तारिख दिनुपर्ने आवश्यकतै छैन नि। तुरुन्तै थाहा हुन्छ तपाईँको सरकारले कस्तो काम गरिरहेको छ भन्ने कुरा। त्यो सरकारले आजदेखि गर्न थाल्यो भने तपाईँहरूले भरे भोलि नै थाहा पाइहाल्नुहुन्छ। एकछिन पनि सरकारको काम चाहिँ नि तपाईँको गोप्य रहँदैन।
सस्तो लोकप्रियताका लागि पुरा गर्न नसकिने आश्वासन बाँड्नुभन्दा काम गरेर देखाउनु नै परिपक्व नेतृत्वको खुबी हो। प्रधानमन्त्रीलाई हेक्का होस्। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्थी र क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।